दुन्द्रा घर भई अहिले काठमाडौँ रहँदै आउनुभएका वसन्त अाेली वसन्तीको यो गजल वाचन सँगसँगै उज्यालो रेडियो नेटवर्कको रात्रि प्रस्तुति बुलबुल लिएर आज पनि उत्पादन सहयोगी संघर्ष विष्ट र म अच्युत घिमिरे बुलबुल उपस्थित भएका छौं। शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण, शुभ रात्रि। उज्यालो रेडियो नेटवर्कको रात्रि प्रस्तुति बुलबुल अन्तर्गत आजको साँझमा म वसन्त अाेली वसन्तीलाई लिएर आइपुगेको छु। उहाँका गजलहरू सुन्छौं र उहाँसँग कुराकानी गर्छौं। दाङ घोराई उपमहानगरपालिका 8 दुन्द्रा उहाँको घर। मलाई यतिसम्म मात्र थाहा छ, अरू कुरा जसरी बस्दै गयो उति उति अब निस्किँदै जान्छन् र गजल पनि उहाँको सुन्दै जान्छौं। वसन्तजी, तपाईँलाई स्वागत छ।
धन्यवाद अच्युत दाई र बुलबुल सुनेर बस्नुभएका सम्पूर्ण आदरणीय गजल मनहरूलाई नमस्कार। म वसन्त अाेली वसन्तीको तर्फबाट।
तपाईँलाई मैले केही दिन अगाडि फेसबुकमा तपाईँले एउटा स्ट्याटस राख्नुभएको थियो महेन्द्रनगरमा गजलको प्रतिस्पर्धा भएको विषयमा, र अनि त्यसमा तपाईँले अथवा कसैले राख्नुभएको थियो, मैले कमेन्ट गरेको थिएँ सिद्धनारायणजीले।
हजुर हजुर हजुर, सिद्धिनारायण आचार्य एकजना मित्रले।
अनि मैले चाहिँ राम्रो लाग्यो, एहे मैले महेन्द्रनगरका गजलहरू कमै, महेन्द्रनगरमा गजल कार्यक्रमहरू भएको बारेमा कमै जानकारी पाउँथेँ।
हजुर हजुर
अरू ठाउँबाट चाहिँ बुलबुलमा सूचना राखिदिनुहोस् भनेर आउँथ्यो, कहिले कहिले के भनेर आइरहेको हुन्थ्यो।
हजुर
धनगढीतिरबाट पनि आउँथ्यो, अरू पहाडी क्षेत्रबाट पनि आउँथ्यो, तर महेन्द्रनगरका चाहिँ आएको थिएन।
हजुर हजुर
अनि त्यो दिन महेन्द्रनगरमा प्रतिस्पर्धा भएको देखेपछि खुसी लाग्यो मलाई, ए त्यो ठाउँमा पनि फेरि गजलका प्रतिस्पर्धाहरू सुरु भएछन् है, रमाइलो हुने भयो।
हजुर हजुर
प्रथम, दोस्रो, तेस्रो कस कसको नाम दिइएको थियो, मैले नाम याद गरिनँ, तर खुसी लाग्यो।
हजुर, पक्कै पनि।
अनि तलपट्टि राम्रो लाग्यो, खुसी लाग्यो, सबैलाई बधाई भनेर लेखेँ। अनि त्यो कमेन्टको मुनि तपाईँले कमेन्ट गर्नुभएको थियो बुलबुलमा आउनु रहर लाग्यो भनेर।
हजुर हजुर हजुर, पक्कै पनि दाइ। र एकदम पहिलेदेखि नै रहर भयो।
अनि पछि मैले बुझेँ त्यो विजयी प्रतियोगी मध्ये तपाईँ पनि हुनुहुँदो रहेछ।
हजुर हजुर, म त्यति बेला प्रथम भएको थिएँ र त्यो अचम्म लाग्दछ, 97वटा गजलहरूमध्येमा टप 47वटा निकालेको थियो र त्यो 47 मध्येमा मेरो नाम थिएन त्यति बेला।
तपाईँ त्यति बेला के हुनुभएको थियो?
र मैले आयोजकलाई भने मेरो गजल कसरी परेन भन्दाखेरि के गर्दाखेरि एउटा सानो चिरकटोमा छुट्न गएछ र पछि कहाँबाट आउनुभएको हजुर भनेपछि मैले दाङबाट भने र त्यो त्यसपछि दाङबाट आउनुभएको थियो, त्यति टाढाबाट आउनुभएको रहेछ, ल तपाईँले अन्तिममा वाचन गर्न पाउनुहुनेछ भनेपछि अलिकति उत्साहित भएर अन्तिममा गजल
के छुट्न गएछ, छुट्न गएछ। ए ए ए ए वाचनको क्रम 47 जनाको सकिसक्दा तपाईँको नाम आएन।
हजुर हजुर, 97वटा गजलहरू।
कुल कतिवटा गजल थियो अरे? 97वटा थिए। अनि तपाईँलाई शङ्का लाग्यो मेरो गजल किन आएन भनेर भन्दाखेरि त्यो चिरकटो कतै छुट्यो।
हजुर हजुर
त्यसपछि खोजेर दिइयो तपाईँलाई पढ्न, दाङबाट आएको भनेर।
हजुर, पछि मैले वाचन गर्नलाई राखेको त्यो गोजीमा र त्यो गजल दिएँ र उहाँहरूले अन्तिममा मलाई मौका दिनुभयो र त्यही गजल नै प्रथम हासिल भयो।
अन्ततः प्रथम भयो। ओहो, त्यति बेलाको खुसी त बाँडिन सक्नु थियो होला।
हजुर, एकदम खुसी लाग्यो त्यति बेला।
कुन महिनाको कुरा हो यो?
यो
74 सालकै कुरा हो नि है?
74 सालकै हजुर,
असोज कार्तिक मङ्सिर कुन महिनाको कुरो थियो?
यो सरस्वती पूजाको दिन आयोजना गरेको थियो।
सरस्वती पूजाको।
हजुर
ए ए ए तपाईँ त्यति बेला त्यहाँ पुग्नु भएको थियो र अनि भनेपछि धेरै समय पनि भएको छैन।
हजुर, त्यति बेला त्यहाँ पुगेँ। छैन हजुर, त्यति बेला
अनि तपाईँले वाचन गर्नु पाउनुभयो।
वाचन गर्न पाएँ र
दाङबाट तपाईँ गजल वाचन गर्न मात्रै महेन्द्रनगर जानुभएको थियो कि अरू केही कामले?
केही हाम्रा व्यक्तिगत कामहरू थिए त्यहाँ र त्यो वाचन गर्न पाइयो त्यति बेला।
गजल कार्यक्रम रहेछ भनेपछि व्यक्तिगत कामबाट यसो टाइम निकालेर जानुभयो अनि प्रतियोगितामा सामेल हुनुभयो।
हजुर हजुर, सामेल भइयो र
कति धेरै थिए साथीहरू गजलकारहरू त्यति बेला
त्यति बेला हामी घुम्नको लागि 3-4 जना गजलकारहरू गएका थियौँ।
होइन? कार्यक्रम स्थलमा चाहिँ
स्थलमा एकदम उद्गम थलो, गजलको उद्गम थलो मानिने अछामका प्रतिस्पर्धीहरू हुनुहुन्थ्यो, त्यसै धनगढीका प्रतिस्पर्धीहरू, बैतडीका प्रतिस्पर्धीहरू हुनुहुन्थ्यो र स्वयं दाङकै र पोखराबाट समेत पनि जानुभएको थियो।
सबैसँग लडियो,
पोखरा नेपालगञ्ज सबसँग लडियो, विजयी भइयो, हजुर प्रथम भइयो।
सबैसँग लडियो र विजयी भइयो, प्रथम भइयो। त्यो गजल तपाईँले बोक्नु भएको छ आज वसन्तजी, ल सुनाउनु त्यो गजल सुन्नु पो कस्तो खसखस खसखस भयो।
हजुर पक्कै पनि। र
यति धेरै प्रतिस्पर्धाका बीच चाहिँ नि तपाईँले जितेर आउनुभएको छ।
यो गजल एकदम म यो गजल वाचन सँगसँगै गायन प्रस्तुत गर्ने कोसिस गर्छु।
त्यहाँ पनि गायन प्रस्तुत गर्नुभएको थियो महेन्द्रनगरमा।
हजुर पक्कै पनि। र यो बहरको गजल हो, मुक्तबीज महजुजमा लेखेको गजल हो र यो गाउने कोसिस गर्नेछु म। आमाको अधरमा हाँसो उम्रिएन, आमाको अधरमा हाँसो उम्रिएन, सन्तानले खुसीको जब जलमल दिएन, सन्तानले खुसीको जब जलमल दिएन, आमाको अधरमा हाँसो उम्रिएन। आमाको अधरमा हाँसो उम्रिएन, आमाको अधरमा हाँसो उम्रिएन, आमाको अधरमा हाँसो उम्रिएन, सन्तानले खुसीको जब झलमल दिएन, सन्तानले खुसीको जब झलमल दिएन, आमाको अधरमा हाँसो उम्रिएन। साह्रै रहेछ बलियो उसको योजना नै, साह्रै रहेछ बलियो उसको योजना नै, धेरै सर्प मार्यो लौरी भाँचिएन। साह्रै रहेछ बलियो उसको योजना नै, साह्रै रहेछ बलियो उसको योजना नै, धेरै सर्प मार्यो लौरी भाँचिएन, धेरै सर्प मार्यो लौरी भाँचिएन। सन्तानले खुसीको जब झलमल दिएन, मैले जित्छु सोच्यो सँगै दौडीमा, मैले जित्छु सोच्यो सँगै दौडिएमा, त्यसकारण समयले कहिले पर्खिएन, त्यसकारण समयले कहिले पर्खिएन। सन्तानले खुसीको जब झलमल दिएन, गोर्खाली हुँ भन्दै भाषण दिन्छ उसले, गोर्खाली हुँ भन्दै भाषण दिन्छ उसले, छाती थाप्न चाहिँ पर्दा तम्सिएन। गोर्खाली हुँ भन्दै भाषण दिन्छ उसले, गोर्खाली हुँ भन्दै भाषण दिन्छ उसले, छाती थाप्न चाहिँ पर्दा तम्सिएन। सन्तानले खुसीको जब झलमल दिएन। बाले जिन्दगीमा धेरै धन कमाए, गजलको अन्तिम शेर हो यो। बाले जिन्दगीमा धेरै धन कमाए, बाँड्दा बाँडियो सब विद्या बाँडिएन। बाले जिन्दगीमा धेरै धन कमाए, बाले जिन्दगीमा धेरै धन कमाए, बाँड्दा बाँडियो सब विद्या बाँडिएन। आमाको अधरमा हाँसो उम्रिएन। धन्यवाद।
बडा रमाइलो, मिठो गरी सुनाउनु भयो। वाचन गर्ने गाउने दुइटै कला राम्रो तपाईँको, तर एउटै गजलले लामो समय चाहिँ खाने यसो गर्दाखेरि है।
हजुर
ठिक छ, थोरै सकियोस् तर मिठै सुनौ, यही नै रोजेँ मैले पनि।
हजुर,
तपाईँको अब मैले अलिअलि कुरा सुरु गर्छु। गजल लेख्न थाल्नुभएको कति भयो?
मैले 2067-68 सालबाट सुरु गरेँ। यो पनि कहानी छ दाइ। गजल म सानोमा फुटबल खुब खेल्थेँ र त्यो फुटबल खेल्ने क्रममै चोट लाग्यो मलाई।
सुनाउन कहानी।
अलि 18-19 वर्ष हुँदाखेरि जब फुटबलमा केही राम्रो गर्न खोज्दै थिएँ र त्यति बेला मलाई घुँडामा चोट लाग्यो र एकपटक होइन मात्रै होइन, दुई दुई पटक नै अर्थोस्कोपी गर्नु पर्यो, घुँडाको अपरेसन गर्नु पर्यो। र त्यो क्रममा बेडमा बसिरहेको बेला सबै साथीहरू घुम्न जानुहुन्थ्यो, मलाई पनि रहर लाग्थ्यो त्यो घुम्न। तर त्यो घुम्ने रहरलाई मारेर मैले गजल सिक्नतिर लागेँ र आज यहाँ बुलबुलसम्म आउने एउटा मौका पाएँ।
ए, त्यसरी तपाईँले सिक्नु भएको थियो गजल त्यो बेलामा।
हजुर, त्यो हजुर
त्यो घुँडा बिरामी भइरहेको बेलामा आएर गजल कसले सिकाउनुहुन्थ्यो?
त्यति बेला मलाई एकजना मित्रले ललितजन रावलको एउटा बन्द खाम भन्ने गजल सङ्ग्रह थियो र त्यसमा गजलका संरचनाहरूको बारेमा केही लेखिएको थियो र त्यो संरचनाले गर्दा केही सिक्ने अवसर पाएँ र त्यसपछि गजलहरू साथीहरूका अग्रज गजलहरू पढ्दै गएर आज केही लेख्ने भएको छु।
अनि तपाईँ कार्यक्रमहरूमा पनि पुग्नुहुँदो रहेछ। एउटा महेन्द्रनगर पुग्नुभयो, काठमाडौँ कार्यक्रमहरूमा पनि जानुभएको छ।
भ्याएसम्म शनिबारको समय फुर्सदको समयमा भ्याएसम्म विभिन्न कार्यक्रममा पुग्ने गर्छु। यहाँ काठमाडौँमा भएका सम्पूर्ण कार्यक्रममा।
यहाँ कहाँ बस्नुहुन्छ काठमाडौँमा?
म भद्रकालीमा बस्छु। हजुर,
भद्रकालीमा भन्नाले केमा?
म चाहिँ नेपाली सेनाको एउटा सिपाही।
ए तपाईँ नेपाली सेना हो। तपाईँ कटिङ हेर्दा मलाई लागिरहेको थियो, कपालको कटिङ हेर्दा।
हजुर हजुर हजुर
त्यसो त हाम्रो भेट एकचोटि झुलुक्क भयो, एकजना साथीसँग आउनुभएको थियो, 5-10 मिनट बस्यौँ हामी।
हजुर हजुर
त्यसपछि तपाईँको मेरो आजै भेट हो र हामी सरासर स्टुडियोभित्र पसिसक्यौँ।
एकदम हजुर।
ए तपाईँ सेनामा पनि हुनुहुन्छ, कति समयदेखि हुनुहुन्छ?
मैले 2065 साल माघ 20 गतेबाट।
झन्डै झन्डै 10 वर्ष हुन लाग्यो, 9 वर्ष पुरा भएर 10 वर्ष लाग्यो अब, होइन?
हजुर, 9-10 वर्ष लाग्यो। हजुर,
ए भनेपछि अनि त्यहाँभित्र पनि तपाईँ गजल लेख्ने फुर्सदको बेला
फुर्सदको समयमा खासै सिपाहीले आफ्नो ड्युटी नै महत्त्वपूर्ण हुन्छ र त्यो समयबाट निस्केको समयसँग सापटी मागेर केही गजलहरू लेख्ने कोसिस गरिरहेको छु।
कहिलेकाहीँ बिदामा बस्दा ओर्दा आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहुन्छ, सेना सैनिकै साथीहरूलाई?
हजुर, सुनाउँछु। उहाँहरूले अलिकति शृङ्गारिक गजलहरू मन पराउनुहुन्छ र शृङ्गारिक धारमा पनि म लेख्छु, तर अलिकति वैचारिक गजलतिर लेखौँ जस्तो लागेर मैले वैचारिकमा अलिकति बढी कलम चलाउने हुनाले उहाँहरूले त शृङ्गारिक गजलहरू मन पराउनुहुन्छ,
कहिलेकाहीँ तपाईँका सिनियरहरूले पनि सुन्नुहुन्छ कि क्या गजलहरू?
एकदम सुनाउनुहुन्छ उहाँहरूले र मायाले पनि वसन्ती भनेर बोलाउनुहुन्छ।
ए तपाईँलाई तपाईँको नाम वसन्त अाेली वसन्ती भन्दा कस्तो कस्तो केटी मान्छे हो कि केटा मान्छे हो जस्तो कन्फ्युज पनि हुन्छ होला कसै कसैलाई, त्यसो भन्छन्?
हजुर हजुर, एकदम धेरै मान्छेहरू झुकिनु भएको छ र रिक्वेस्ट पठाए पनि एक्सेप्ट नै अलिकति ढिलो हुने गर्छ सायद अलिकति।
वास्तविक नाम के हो त तपाईँको?
मेरो चाहिँ वसन्त बहादुर अाेली। हजुर
ए वसन्त बहादुर अाेली चाहिँ वास्तविक नाम हो। वसन्त अाेली वसन्ती बनाउनु भयो।
हजुर,
वसन्ती भन्ने कोही मान्छेसँग केही कुरा जोडिन्छ?
यसमा जोडिन्छ। सुरुमा मैले यसलाई तखल्लुसको रूपमा प्रयोग गरेँ र मेरो जीवन सङ्गिनीको नाम पनि वसन्ती हुनाले अलिकति उनकै नाम राखेको छु भन्ने जस्तो।
ए ए सँगै सँगै लिएर हिँड्नुहुन्छ तपाईँ।
हजुर, सँगै लिएर हिँडिरहेको छु।
बडा गजब। तपाईँ रेडियोमा पुग्दा पनि, महेन्द्रनगरको स्टेजमा पुग्दा पनि, अरू स्टेजहरूमा पुग्दा पनि बसन्तीलाई सँगसँगै लैजानुहुन्छ, होइन?
हजुर हजुर हजुर,
तपाईँको नाम वसन्त, तपाईँको मिसेसको नाम वसन्ती। फेरि तपाईँले मिसेसको नाम वसन्ती भइसकेपछि आफ्नो नाम वसन्त बनाउनु भयो कि तपाईँको नाम वसन्त देखेर उहाँले वसन्ती बनाउनु भयो?
बसन्ती होइन, हाम्रो नै सबै सर्टिफिकेटमा मेरो पनि वसन्त, उनको नाम पनि वसन्ती नै हो।
यो त लैला मजनुको जस्तो पो कथा हुन लाग्यो। लभ म्यारिज हो, सबै नाम पनि मिलेर आएको रहेछ।
लभ म्यारिज नै हजुर।
कति भयो बिहा गर्नुभएको?
हजुर, 6-7 वर्ष जति उनलाई होला।
उहाँले त गजल लेख्नुहुन्न बसन्तीजीले?
उनले लेख्दिनन्, तर गजल चाहिँ मन पराउँछिन्।
ए भनेपछि तपाईँको श्रोता पनि हो उहाँ।
श्रोता हो,
कहिलेकाहीँ सैनिक क्याम्पबाट बिदा लिएर घर गएपछि चट्ट पहिलो कामै गजल सुनाउने हुन्छ,
भ्याएसम्म उनले सुन्छिन् र सुनाउने कोसिस गर्छु।
भनेपछि गजल पनि चल्छ घरमा है।
चल्छ हजुर,
अब सिकाउनु पर्यो बसन्तीजीलाई पनि। अनि वसन्ती अाेली वसन्त बनाउनुहुन्छ उहाँले पनि नाम।
सिकाउनु पर्ला हजुर।
अब एउटा गजल सुनाउनुहोस् न अर्को।
मेरो अनि फुलको नाता पत्ता लाग्छ, मेरो अनि फुलको नाता पत्ता लाग्छ, हेर्दै जानुहोस् यसै साता पत्ता लाग्छ।
आहा
मेरो अनि फुलको नाता पत्ता लाग्छ, मेरो अनि फुलको नाता पत्ता लाग्छ, हेर्दै जानुहोस् यसै साता पत्ता लाग्छ, हेर्दै जानुहोस् यसै साता पत्ता लाग्छ। मेरो अनि फुलको नाता पत्ता लाग्छ। कोट्याएमा छिमेकीको तन्कै माथि, कोट्याएमा छिमेकीको तन्कै माथि, हाम्रै नेपालको हाता पत्ता लाग्छ, हाम्रै नेपालको हाता पत्ता लाग्छ। हेर्दै जानुहोस् यसै सता पत्ता लाग्छ। छातीको राजधानीमा घुमफिर गर्नुहोस्, छातीको राजधानीमा घुमफिर गर्नुहोस्, प्यारी छिनिया मेरी माता पत्ता लाग्छ।
आहा
छातीको राजधानीमा घुमफिर गर्नुहोस्, छातीको राजधानीमा घुमफिर गर्नुहोस्, प्यारी छिनिया मेरी माता पत्ता लाग्छ, प्यारी छिनिया मेरी माता पत्ता लाग्छ। हेर्दै जानुहोस् यसै सता पत्ता लाग्छ। गोर्खे कस्ता थिए भन्ने शङ्का होला, गोर्खे कस्ता थिए भन्ने शङ्का होला, खाए इतिहासको खाता पत्ता लाग्छ। गोर्खे कस्ता थिए भन्ने शङ्का होला, गोर्खे कस्ता थिए भन्ने शङ्का होला, खाए इतिहासको खाता पत्ता लाग्छ, खाए इतिहासको खाता पत्ता लाग्छ। मेरो अनि फुलको नाता पत्ता लाग्छ। धन्यवाद।
वसन्त अाेली वसन्ती नेपाली सेनाका एक सिपाही, उहाँको गजल सुन्दैछौँ हामी। गोराई उपमहानगरपालिका 8 दुन्द्रा उहाँको घर दाङ, र आज उहाँको गजल बुलबुलमा सुन्दै उहाँसँग कुराकानी गर्दैछौँ। यो क्रम जारी रहन्छ। उज्यालो रेडियो नेटवर्क सुन्दै गर्नुहोला।
बुलबुल एउटा इरानी चरा।
नेपालकै ठूलो आँखा अस्पतालको सञ्जाल भएको दृष्टि आई केयर सिस्टमद्वारा सञ्चालित अत्याधुनिक प्रविधि सहित अन्तर्राष्ट्रिय स्तरको आँखा अस्पताल अब काठमाडौँको कलंकीमा। हाम्रा सेवाहरू: बिना इन्जेक्सन मोतीबिन्दुको शल्यक्रिया, जलबिन्दु र पर्दाको शल्यक्रिया, भिटिएस प्रविधिबाट अल्छी आँखाको उपचारको साथै सम्पूर्ण आँखाको परीक्षणका लागि दृष्टि आँखा केन्द्र, शिवचटार, कलंकी। फोन नम्बर 01 40 32 961 र 62, वेबसाइट drishti-eye.org। अन्य शाखाहरू विश्वज्योतिमल जमल, चाबैल मेडिकेयर सँगै तथा बिर्तामोड र वीरगंजमा पनि। दृष्टि आँखा केन्द्र।
सबैका लागि दृष्टि, सधैँका लागि दृष्टि।
जीवनभरको कमाइको घर, कल्पना गरे जस्तै सुन्दर,
सोचे जस्तै रोजे जस्तै, सुरक्षित मैले चाहे जस्तै, सिभिल होम्सका घरहरू।
सिभिल होम्स, तपाईको शान, तपाईको मान, सम्मान अनि पहिचान।
सिभिल होम्सका घरहरू।
सेवा शुभारम्भ।
स्टार हस्पिटलले आफ्नै सुविधा सम्पन्न भवनबाट सेवा शुभारम्भ गरेको सहर्ष जानकारी गराउँदछौँ।
विशेषताहरू:
शान्त वातावरणमा बालकदेखि वृद्धसम्मका लागि सबै खाले उपचार तथा अपरेसन सेवा,
modular operation theatre,
cancer रोगको उपचार तथा शल्यक्रिया सेवा,
ICU, CCU, NICU को व्यवस्था, 24 घण्टा चिकित्सकीय सेवा,
सिटी स्क्यान सेवा, हिप तथा घुँडा प्रत्यारोपण सेवा लगायत स्वास्थ्य सम्बन्धी सम्पूर्ण उपचार एकै छानामुनि उपलब्ध छ।
थप जानकारीका लागि Star Hospital Limited, Sanepa Height, Ring Road, Lalitpur.
Phone number 01 55 50 197, 55 50 198, 55 52 227।
Who has your best interests at heart? We do.
We do.
Desire comes from heart. At Mero Job, we post hundreds of valid jobs every day those match job seekers' interests and skills. Because we put our heart for ambitious people looking for career opportunities.
Register with MeroJob.com today.
सीधा कुरा, प्रश्न विचार।
Ujyaalo Radio Network.
बुलबुल एउटा इरानी चरा। बुलबुल।
जब कसैबाट अकल्पनीय व्यवहार भइदिन्छ, जब कसैबाट अकल्पनीय व्यवहार भइदिन्छ, दुई नयनबाट आँसुहरूको असार भइदिन्छ। सुमनहरूले जुन बेला पनि मुस्कान पस्किदिन्छन्, सुमनहरूले जुन बेला पनि मुस्कान पस्किदिन्छन् र त सधैँ भमराहरूबाट अत्याचार भइदिन्छ, दुई नयनबाट आँसुहरूको असार भइदिन्छ। सम्बन्धको वृक्ष जरैबाट ढलेको कारणले पनि, सम्बन्धको वृक्ष जरैबाट ढलेको कारणले पनि एउटा सामान्य किसिमको मन गजलकार भइदिन्छ, दुई नयनबाट आँसुहरूको असार भइदिन्छ। अध्याय बनी आए जिन्दगीमा पीडाका पहाडहरू, अध्याय बनी आए जिन्दगीमा पीडाका पहाडहरू, तैपनि मेरो पाइला सधैँ इमान्दार भइदिन्छ, दुई नयनबाट आँसुहरूको असार भइदिन्छ। मैले बेरोजगारीको बिल्ला जुन दिनदेखि भिरे, मैले बेरोजगारीको बिल्ला जुन दिनदेखि भिरे, त्यो दिनदेखि मेरो प्रत्येक दिन शनिबार भइदिन्छ। जब कसैबाट अकल्पनीय व्यवहार भइदिन्छ, दुई नयनबाट आँसुहरूको असार भइदिन्छ।